नमस्कार दर्शकबिन, आज हामी सल्यानको कालीमाटी गाउँपालिका 3 ढोरिनीमा छौँ। दर्शकबिन, आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ जो कि टिकटकमा निकै भाइरल हुनुहुन्छ धनबहादुर केसी, उहाँसँग जोडिँदैछौँ। दर्शकबिन हेर्नुहोस्, उहाँको मुखारबिन्दुबाट के भन्नुहुन्छ, उहाँ के शब्दबाट भाइरल हुनुभएको त? धनबहादुरजी स्वागत छ शारदा खबरमा।
हजुर धन्यवाद, नमस्कार बड्डौ।
अनि सन्चै हुनुहुन्छ बड्डो?
सन्चै छु बड्डौ, अब बसिएकै छ, टिकटक चलाउँछु करा, अलिअलि मनोरञ्जन गराउँछु बड्डौ।
टिकटक पनि चलाउँछौ अनि कहिलेकाहीँ हामीलाई भेट्न पनि आउँछौ।
कहिले शारदा अनलाइनलाई आज कस्तो आछन् अरे दुईवटा बड्डाहरूले चाहिँ कालीमाटीमा चाहिँ राम्रो बनाउन आछन् अरे, अनलाइन खबरबाट चाहिँ समाचार अब निकाल्ने भए गरे भने चाहिँ कस्तो समाचार रहेछ त, एकचोटि गइजाउन त बड्डाहरूसँग भेट्न भन्ने आउँ बड्डो।
के तेल सेललाई च्याट्ट पारेर बनाएको छन् कि त्यही भएर आउनुभयो।
बनाएछन् कि होइन, अब त्यही भएर आएको हुँ।
अनि तपाईँ के गर्नुहुन्छ पेसा मेसा?
पेसा त अब सामान्य एउटा चौकीदार पेसा गर्छु मैले बड्डौ, अब चाहिँ गाउँपालिकामा, त्योभन्दा ठुलो पेसा छैन। बाँकी चाहिँ यस्तै साथीभाइहरूलाई मनोरञ्जन गराउने बस्ने काम गरेको छु।
बस्नु गर्नुहुन्छ। अनि कति वर्षको हुनुभयो?
म अहिले चाहिँ 36 वर्षको भइसकेँ बड्डौ।
अनि टिकटकमा पहिलो जो एउटा भिडियो जो भाइरल भयो होला, पहिले भाइरल भयो होला, त्यो भाइरलको एउटा केही थेगोहरू छ तपाईँसँग?
भयो बड्डौ, एउटा भयो,
त्यो शब्दहरू छ?
छ, एउटा कन्टेन्ट छ, अब त्यो कन्टेन्टैबाट भाइरल भएको बड्डौ म।
ल,
अब माइला कता छस्, केही गोरै गोरो भएछस् त, तैँले त पैसा नकमाए पनि छाला कमाएछस् माइला छाला, अनि माथि हाम्रा कान्छा बाबा छोरो माइलो त अलिअलि राम्रो पनि सप्रियान्छ बाबा, कति राम्रो बोली हो अनि कति मिठो बोली हो, तैँले त पैसा नकमाए छाला कमाएछ र माइला कहिले आउने होस् घर भन्ने हाँस्दै बनाएको थिएँ एउटा भिडियो। उहाँहरूले चाहिँ असाध्यै मन पराइदिनु भएको थियो। अब विदेशबाट नेपालबाट चाहिँ विदेश जाने, विदेश गया 6 महिना चाहिँ चिल्लो चिल्लो गोरो छाला होइजाने, सबैले त्यसमा चाहिँ भिडियो गराउने मन कालो मान्छे पनि गोरो होइजाने।
कालो मान्छे पनि गोरो भइजाने।
अब यसले गर्दा अब उहाँहरूले मन पराइदिएको थियो बड्डाहरूले, त्यही भएर धेरै खुसी भएको छु म त।
आजभोलि पनि बनाउनुहुन्छ टिकटक?
बनाएको छु।
आजभोलि के सोचिराख्नु भएको छ? अब टिकटकमा भाइरल भइसक्नुभयो होइन, के सल्लाह सुझाव आउँछ अझै बनाउनु पऱ्यो भन्ने?
आजभोलि त अब के अब नयाँ नयाँ कन्टेन्ट ल्याएन आउँदैन बड्डो, अनि कताबाई गाएर देउसी ल्यायो भन्छन् बड्डाहरूले। अब चाहिँ आइमाहरू पनि धेरै जोडिन्छन्, मनोरञ्जन बड्डा भनिदिन्छन्।
आइमाईहरूले पनि बड्डा भनिदिन्छ।
अब चाहिँ बानी पऱ्या मान्छ, अब अरू के लागि होइन, मनोरञ्जनका लागि।
मन मान्छ।
अब मलाई बड्डा, मैले सबैलाई बड्डा भनेर बोलाउँछु, क्या छ बड्डो भन्छन् आइमाईहरूले पनि। अब त्यसैमा चाहिँ कसैले अन्यथा नमानिन, रमाइला लागि मात्रै भन्यो भन्ने मान्छु मैले गएर। अब बाँकीले क्या सोध्छन्,
कहिलेकाहीँ लाग्छ होला 36 वर्षमै बड्डो भइएछ भन्ने जस्तो।
बड्डो त क्या हो न, अब बल्छ त न्यारी हौँ, अब चाहिँ बोली भाषा चाहिँ हाम्रो बड्डै पर्यो। हेर्नुहोस्,
दर्शकबिन, धनबहादुर केसीले चाहिँ समाजसेवी पनि गर्नुभएको छ। टिकटकबाट आएको पैसाले पनि गरिब जनताहरू, जो गरिब जो पीडामा हुनुहुन्थ्यो, एउटा खाना लाउन नपुगेको अनि दिनदुखीहरू चाहिँ उहाँलाई पनि सहयोग गर्नुभएको छ।
खाना लाउनै गाह्रो, दिनदुखीहरू
दर्शकबिन, यति समाजसेवी हुनुहुन्छ उहाँ, जो कि एउटा टिकटकबाट आएको पैसाले पनि उहाँले एउटा दुखी पीडितहरूलाई पनि दिनुभएको थियो, त्यो पनि मैले देखाएको थिएँ टिकटकमा।
दिएको थियो गरा हो। मैले तपाईँको एउटा धनबहादुर विक परिवारलाई मैले चाहिँ खाना लाउन लागि चाहिँ उनकी छोरी मागेर हिँडिरहेकी थिइन्, त्यही भएर मैले उनलाई चाहिँ कहाँकी छोरी हो, कहाँको मान्छे हो भनेर चाहिँ सोधेर फलाना ठाउँको मान्छे हौँ अनि म फलानाकी छोरी हुँ भनेर त्यसरी मैले चाहिँ टिकटक मेरो भ्युवरहरूलाई क्या हेर्ने हो बड्डो, अनि दिनदुखीहरूलाई चाहिँ यस्तो यस्तो गर्न पाए कसो हुन्थ्यो भनेर मैले चाहिँ तपाईँको चाहिँ हालेको थिएँ एउटा भिडियो। त्यसरी चाहिँ टिकटकबाट न पैसा हालिदिएका थिए, कोही अमेरिका, जापान, तपाईँको त्यसरी चाहिँ कोर्सिया, त्यसरी तपाईँको चाहिँ अब 3-4वटा देशबाट चाहिँ बाहिर राष्ट्रबाट, युरोप कन्ट्रीबाट बढी आएको थियो बड्डा पैसा।
अनि यो तपाईँ टिकटकमा भाइरल हुँदै गर्दाखेरि तपाईँको श्रीमतीले के भन्नुहुन्छ?
मेरो बुढीले त केही भन्दैन, अब त्यो उपति लड्का आउला, अब त्यहाँ भयाउ कालो छाला पनि कोही बेला सेतो बनाएन तिमीले सघाउला, बोले मनोरञ्जन मात्रै गर्ने, कोही छोटी बिहा गराउला, गृहस्थी बिग्रेला नभ्याउ भन्छ बुढीले त, के भन्नुहोस् अब।
अनि छोराछोरी पनि हुनुहुन्छ?
छोराछोरी त एउटा छोरा एउटी छोरी छ।
अनि छोराछोरीले पनि के भन्नुहुन्छ?
छोराछोरीले त अब हाम्रो बाले के गर्दैन उपति पापति मोबाइल नाश बनायो भन्छन्, अब होइन, अब यसले खत्तम बनाउने बिहा भन्छन्। अब रमाइलो गर्ने लाग्छ, गएर हाल्छ एउटा भिडियो
कहिलेकाहीँ त तपाईँको छोराछोरीलाई पनि अब टिकटक भाइरलको छोराछोरी भनेर पनि कसैले भन्छन् होला होइन?
भन्छन्। अब कोही बेला त भन्छन्, अब त्यो त बानी परिसक्यो, अब धेरैले चिनिसक्यो सकेखान्।
दर्शक पनि तपाईँले हामीलाई हेरिराख्नु भएको छ, धनबहादुर केसी हुनुहुन्छ र तपाईँ यदि नयाँ साथीहरू हुनुहुन्छ भने उहाँको टिकटकमा जोडिनु होला।
धन खत्री छ मेरोमा।
धन खत्री छ उहाँको, निकै एउटा गाउँले भाषा होइन, त्यो छाला भन्ने त्यो अलिक खासै मलाई आउँदैन, तपाईँ सुनेको थिएँ। के अरे विदेश गएर पनि छाला कमाएछ, कालो छाला सेतो बनाएछ।
पैसा नकमाए पनि छाला कमाएछ माइला, कहाँ कहाँ कालो छाला गोरो बनाएछ माइला, तैँले त पैसा नकमाए पनि छाला कमाएछ माइला, अनि माथि हाम्रा कान्छा बाबा छोरो माइलो त अलिअलि राम्रो पनि सप्रियान्छ बाबा, कति मिठो बोली हो, म त रहरले मरिया मान्छ माइला, तैँले त पैसा नकमाए पनि छाला कमाएछ माइला भनेको थिएँ। अब कालो मान्छे थियो, अलिक गोरो भएछ, धेरै खुसी लाग्यो। त्यही बेला चाहिँ निकै भाइरल भएको थियो त्यो।
दर्शकवृन्द, हामीलाई तपाईँले हेरिराख्नु भएको छ शारदा खबर। आज हामीसँग टिकटकमा निकै भाइरल हुनुभएको धनबहादुर केसीसँग कुराकानी गरिसकेका छौँ र अझै पनि जोडिनु होला उहाँसँग। एउटा गरिब दुखीको लागि उहाँले सहयोग गर्नुहुन्छ। तपाईँले जस्तो पैसा पठाउनुहुन्छ, जस्तो गरिबको लागि बोल्ने, आवाज उठाउने, सोझा सादा जनताहरूको लागि उहाँ निष्पक्ष भएर बोल्ने, गरिब दुखीहरूलाई चाहिँ जो जति पैसा हुन्छ
त्यस जसको तस फोटोकपी बनाइदिन्छु मैले।
फोटोकपी।
जसको तस पैसा चाहिँ मैले यति रुपियाँ फलानाले हालेको थियो, यति रुपियाँ फलाना हालेको थियो भनेर त्यही अनुसारले मैले उहाँहरूलाई पैसा बुझाइदिन्छु।
पैसा बनाउँछ।
मैले 1 रुपियाँ खाएको छैन अहिलेसम्म।
त्यो यस्तो समाजसेवी हुनुहुन्छ, झनै टिकटकमा हामीलाई हँसाउनुहुन्छ, छाला पैसा नकमाए पनि छाला कमायो भन्ने निकै आज धनबहादुर खत्रीसँग हामी भेट भएको छ। खत्री भन्नुभयो होइन?
खत्री, धनबहादुर खत्री हो।
ए खत्री।
धन केसी मेरो फेसबुकमा आइडी छ, धन खत्री मेरो टिकटक आइडी छ।
यो दुईवटा आइडी खत्री र केसी कसरी फरक?
अब त्यस्तै बनाउनु टाइम पऱ्यो, त्यही बनाएँ। अब फोटो चाहिँ एउटै छ मेरो, जता फोटो त्यो फरक छ।
बड्ड फोटो एउटै छ, बड्डो र तन्नेरीको मात्रै फरक हो। दर्शक पनि तपाईँले हामीलाई हेरिराख्नु भएको छ शारदा खबर। तपाईँहरूले यो भिडियो धेरै सेयर गर्नुहोला र उहाँको टिकटक आइडीमा चाहिँ जोडिनु होला र उहाँलाई अझै पनि हौसला माया पनि दिनुहोला र अझै पनि उहाँसँग केही समय पछाडि फेरि पनि कुराकानी गर्ने बापत मिलोस्। अझै पनि उहाँले समाजसेवी काम गर्दै जानुहोला भन्दै हवस् त, धन्यवाद।
ल धन्यवाद।